Hello guys, welcome to my channel. आज चाहिँ मैले मलाई जन्म दिने बुवा आमा अनि उहाँहरूसँग चाहिँ मैले छोटो भलाकुसारी गरेको छु। अनि उहाँहरूलाई चाहिँ मैले केही प्रश्नहरू सोधेँ अनि उहाँहरूको विगतका कुराहरू कोट्याउने प्रयास गरेँ अनि उहाँहरूसँगको एक्सपिरियन्स होइन, किनभने उहाँले धेरै समय बिताइसक्नुभयो नि त होइन। हामी सानो, हामीले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो अनि अहिले चाहिँ उहाँहरू गाउँमा हुनुहुन्छ, जुन हामी चाहिँ विभिन्न ठाउँहरूमा छोराछोरीहरू छन्। अनि उहाँहरू त्यो गाउँमा बस्दै गर्दा अनि उहाँहरूको अनुभवको बारेमा अनि हामीप्रतिको धारणा, त्यो विषयमा चाहिँ मैले केही कुराहरू चाहिँ उहाँहरूसँग गरेको छु। विशेष मेरो यो भिडियो बनाउनुको एउटा उद्देश्य भनेको के हो भन्दा हाम्रो बुवा आमाहरूको उमेर बढ्दै जाँदाखेरि होइन, अब बिस्तारै उहाँहरू 50-60 वर्ष अराउन्ड पुगिसक्नुभयो। बिस्तारै बिस्तारै आजको 20-30 वर्ष पछाडि उहाँहरू अलिकति वृद्ध वृद्ध हुँदै जानुहुन्छ। अनि हामी कोही पनि अजम्बरी छैनौँ नि त। एक दिन त हामी सबै अब कोही छिटो होला कोही ढिलो होला, हामी यो संसारमा रहँदैनौँ। तर यो समयमा यस्तो यस्तो थियो भन्ने एउटा क्षणहरू अथवा त्यो भिडियोहरू रहोस्। अनि आजको 10, 15, 20 वर्ष अगाडि पनि जस्तो मेरो बुवा आमा उहाँहरूले अथवा मैले हेर्दा पनि होइन, ओ यो समयमा चाहिँ म यस्तो थिएँ भन्ने उहाँहरूलाई पनि लागोस्, हामीलाई पनि त्यो लागोस् होइन। त्यसैको कारणले गर्दाखेरि त्यही एउटा जे होस् यो मोमेन्टम, यो एउटा क्षणहरू अनि यो समय चाहिँ कैद होस् एउटा भिडियोमा भनेर मैले बनाउन प्रयास गरेको छु। तपाईँहरू पनि सक्नुहुन्छ आफ्नो पेरेन्ट्सहरूको, आफ्नो जन्म दिने बुवा आमाहरूको भिडियोहरू कैद गर्नुहोस्, राख्नुहोस् अनि धेरै वर्ष पछाडि तपाईँले हेर्नुहोस्, तपाईँको छोराछोरीहरूलाई देखाउनुहोस् अनि उहाँहरूले पनि अनि साँच्चै मेरो बुवा आमा यस्तो हुनुहुँदो रहेछ यो समयमा, अनि मेरो हजुरबा यस्तो हुनुहुँदो रहेछ यो समयमा भन्ने उहाँहरूलाई पनि लागोस् होइन। कति त हाम्रो जस्तै मेरो सानो बचपनको फोटोहरू छैन, म त्यो फोटोहरू हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै उहाँहरूको अबको 30-40 वर्ष पछाडिको अवस्था कस्तो होला त त्यो समयमा पनि हामीले त्यो भिडियो हेर्न सक्छौँ नि त। त्यही भएर मैले भिडियो बनाएको छु। Let's see तपाईँहरूलाई कस्तो लाग्छ। आउनुहोस् हामी भिडियो हेरौँ। ल, उहाँहरू चाहिँ हाम्रो जन्म दिने बुवा आमा, हामीलाई यही घरमा हुर्काउनु भयो, बढाउनु भयो। अनि बुवा मम्मीलाई ल यो स्वागत छ, यो भिडियोमा स्वागत छ, धन्यवाद भन्नु न, स्वागत छ।
धन्यवाद धन्यवाद।
अनि कस्तो तपाईँहरू ठिकै हुनुहुन्छ नि?
ठिक।
हामी एकदम ठिक छौँ,
ए, अनि गाउँमा बस्नु भएको छ, अब अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ। अनि कस्तो अब छोराछोरीहरू बाहिर, सबै बाहिर बाहिर, तपाईँहरू दुईजना अनि के खुसी नै हुनुहुन्छ त?
हामी चाहिँ एकदम खुसी छौँ, एकदम राम्रो।
खुसी छु।
कमाएकै छौँ, गरेकै छौँ, हामीलाई खानुको खाँचो छैन, लाउनुको खाँचो छैन। दुई चारजना इसरीभित्र पालेरै बसेका छौँ, मानेकै छ हामीलाई, अरू के
ए, जे होस् अब छोराछोरीहरू त बाहिर भए पनि
सन्तोक छ।
सन्तोकै छ। छोराछोरीहरूबाट त्यस्तो दुःख
हाकमा केही छैन, त्यस्तो कुनै केही छैन।
अब कतिजनाको त छोराछोरीहरूले अब बाबुआमालाई दुःख दिएको छन् होइन, असन्तुष्ट।
हाम्रो त एकदम राम्रो छ, एकदम राम्रो छ, सन्तोक प्रगति गरेको छ।
अनि तपाईँहरूको छोराछोरीले चाहिँ जे होस् सन्तोकै दिएछ।
कसैले काठमाडौँ घर बनाएको छ, कसैले गाईघाट किनेको छ, एकदम राम्रो छ। हामीलाई के लाउनु खानुको दुःख छैन,
अनि आमालाई कस्तो लाग्यो त?
मलाई पनि त्यस्तै हो, छ।
ठिकै छ नि? छोराछोरीले अब
छोराछोरीबाट सन्तोकै सन्तोक।
छोराछोरीबाट चाहिँ ए यसो गरौँ, जेठाले यस्तो, माइला कान्छा कान्छीले यस्तो गरौँ भन्ने छैन।
राम्रो छ। छैन, राम्रो छ।
छैन, हामीलाई एकदम राम्रो छ, सबैले गरी खाएकै छौँ।
गाउँलेको हेर्दाखेरि कस्तो कस्तो भएको छ, मेरो त राम्रो छ, सबै सन्तोक मलाई चाहिँ।
ल धन्यवाद हाम्रो बुवा आमालाई यति भनिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। अनि गाउँमा चाहिँ कस्तो छ त? अनि अब त्यति सजिलो सहज त छैन, बसाइ त सहज छैन।
ए गाउँमा त
अब यस्तो ठाउँमा भर्खर बिजुली बत्ती आएको छ, कस्तो छ त बसाइ त अब गाह्रै छ होला।
राम्रो छ नि, रोड गाडी चलेकै छ, रोड आएको छ, बिजुली बत्ती छ, खानेपानीको व्यवस्था छ, राम्रो छ। अनि गाउँघरतिर पनि ठिकै छ, तर हाम्रो जतिको सप्रेको छोराहरू चाहिँ गाउँमा अलिक म देख्दिनँ, त्यति पढेको पनि छैन गाउँलेहरू।
होइन, त्यसो पनि होइन होला, त्यस्तो पनि होइन होला।
कसैको बिग्रिरहेछ, कसैको कस्तो हालत भइबसेको छ। हाम्रो त एकदम राम्रो छ, लाउनु खानु हामीलाई दौलित छ।
अनि
खसी बेच्छौँ, बोका बेच्छौँ, सिन्कौली बेच्छौँ, सुन्तला बेच्छौँ, मास दाल बेच्छौँ। हामीसँग के खानुको लागि हामीले कुनै खाँचो केही छैन। अलिकता हिँडडुल गर्नुलाई हामीलाई अलिक फुर्सद त्यति छैन र मात्रै, अरू एकदम राम्रो छ।
अनि आमालाई चाहिँ अलिक गाह्रो होला नि त, सबै
छैन गाह्रो।
मलाई त त्यही घाँस गोठाला गर्नुपर्छ, त्यति गाह्रो, नभए अरू त के छ र त।
गर्नुपर्छ। अब अहिले चाहिँ उमेर ठ्याक्क कति कति पुग्नुभयो तपाईँहरू?
त्यही त घाँस गोठाला त।
म 62 वर्ष,
आमा कति पुग्नुभयो?
म 22 सालले कति 59 होइन 60 हो
म 19 साल।
ल 62 र 59 वर्ष पुग्नु भएको छ। कतिजना चाहिँ अब 62 59मा पनि अब धेरै बुढा भइसकेको हुन्छ होइन। त तपाईँहरू त अझै पनि होइन हट्टाकट्टै हुनुहुन्छ, काम गरिरहनु भएको छ।
हामी त एकदम ठिक छौँ
कोही नभए पनि दुईजनाले यत्रो सर माथिदेखि तलसम्म भ्याइरहनु काम गरिरहनु भएको छ होइन।
अहिलेसम्म सकेकै छौँ।
काम गरेको छु।
एउटा खेतहरू मात्रै हाम्रो भटियामा छ, अरू सबै कमाइ किसान गरेको छ। खेत चाहिँ भटिया दिएका छौँ।
अनि तपाईँहरूको विवाह भएको चाहिँ कति साल अगाडि हो? कति सालमा भएको विवाह?
बिहा भएको हाम्रो 38 सालमा, 40 सालमा जेठो छोरो जन्मेको।
38 सालमा होइन। 38 साल भनेपछि त कति निकै निकै वर्ष भयो, कति 30 42 30 40।
19 वर्षको उमेरमा, 19 वर्षको उमेरमा बिहा भएको।
अनि कसरी चाहिँ बुवा आमाको ल भेट भयो? अब लभ स्टोरी थोरै सुनौँ नि त नि, लभ स्टोरी हो क्या अरे? कसरी आमाले भन्नु त, कहाँ?
म स्कुल जान्थेँ, माउलोमा आएको थियो, अलिक केटाकेटी हिलिक चिलिकको बुद्धि। ए माघ महिनाको दिनमा त्यसै मिली आयौँ, भोलिपल्ट छक्क पऱ्यो, त्यही हो बिहा हाम्रो, लाज भयो। भोलिपल्टदेखि म त्यहाँदेखि हिँडेको 7-8 दिन घरै आइनँ, लाज भएर आमा बसिन राख्यो।
केटाकेटी केटाकेटी केटाकेटी
अनि त्यस्तै फल्नाले लगेछ भनेर नामहरू
अनि आमाले चाहिँ अनि मामलोमा ठ्याक्क देख्नुभयो र
देखेको। माउलोमा त अब त्यहीँ नै
बुवाले के भनेको थाहा छ तपाईँलाई सुरुमा?
के थाहा
के भन्नु, जाउँ भन्नुभयो कि के भन्नुभयो होइन?
होइन। अरे दिदीहरूले, अरे यसको आमाको माउलोको दिदीले हाम्रो काइला मामा एकदम ठिक छ, पढे लेखेको, उहीसँग बिहा गर भनेर भन्दैछ।
मेरो नानाहरू थियो नि त, फकाएको हौ, फकाइदिएको।
भोलिपल्ट त्यसै मैले फकाएको होइन, 4 आना पैसा मैले यसलाई खर्च गरेको मैले।
नानाहरू नै थियो नि त,
अनि त्यसै आइगयो, गाउँलेले बोलायो, फल्ने फलानी फल्नाले लग्यो भन्ने कुरा यस्तै भयो।
फिस्टे नाना र पोको नाना थियो होइन,
लाजाले 7 दिन चाहिँ म घर आइनँ, पछाडि यहीँ बसिरहेको, ल बितेको रहेछ, बिहा भएछ भन्नु। अलिक त्यति बुद्धि पनि थिएन त्यस बेला, हिलिक चुलिकै 19 वर्षको उमेरमा 38 सालमा बिहा भयो। जेठो जन्म्यो 40 सालमा, माइलो जन्म्यो 44 सालमा, कान्छो जन्म्यो 47 साल, अनि बहिनी प्रभात जन्म्यो 51 सालमा। हाम्रो यति नै।
भनेपछि चारजना
जोडा चाहिँ मसिनैमा मरिगएको थियो, हामीले केही माया दया पनि भएन, एउटा छोरी र एउटा
सानो। अनि तपाईँहरू यही पाखा जमिन अनि एकदम ढुङ्गे जमिन होइन, हाम्रो जमिन त त्यस्तै छ त्यहीँ होइन, पहिलेदेखि नै सुरुदेखि।
सुरुदेखि नै हो।
त्यहीँ बसियो। अनि
गाउँको माया अब आफ्नो ठाउँमा अब यहीँको माया चाहिँ छ।
गाउँको माया
अरू ठाउँ छोराछोरीले जाउँ भन्दाखेरि खासै ऊ लाग्दैन, यहीँ चाहिँ माया लाग्छ।
लाग्दैन हामीलाई। उता पनि तिमीहरू गरी खाएकै छौ, अनि सन्तोक छ।
अब सकिएन भने त नहिँडी भएन,
अनि यहीँ छ दर दाजुभाइ, यहीँ छ सँगसाथीभाइ, यहीँ छ छोरी चेली, अनि अलिक त्यति त्यो बिरानो ठाउँ काठमाडौँ ठाउँमा कहिले हुन्छ र साथी जस्तो लाग्छ त्यति नै। फेरि हामी यस्तो उहाँ बस्ने, उहाँ सहरमा अलिक हामी सजाउँ,
यताउता डुल्ने होइन, सजिलो हुन्छ नि त होइन, अलिअलि चासो चुसो पार्नु सजिलो होइन।
सजिलो।
अनि गाउँघरमा त्यो सजिलो। अब सहर बजारमा कता जानु, पैसै तिर्नु पर्यो, चिनिँदैन होइन त।
छोरी चिनेको छैन, चिनेको छैन।
अब यता गयो बेलुकातिर यसो छिरेपछि जति खाए पनि भयो, जति रमाइलो गरे पनि भयो होइन त।
यहाँ त।
माथिल्लो गएर तल गएर डुल्यो अनि खायो, यस्तै रमाइलो छ हाम्रो गाउँ।
अनि बुवा त पहिले वडा अध्यक्ष पनि हुनुभएको यो 8 नम्बरको साबिक आमटार 8 को।
म पहिला म पञ्चायती व्यवस्था हुँदाखेरि पनि यसो पढाइ त्यही 7-8 क्लासमा पढ्दा पढ्दै छोडेँ। अनि त्यहाँदेखि पञ्चायती व्यवस्थामा अनि वडा सदस्य भएँ। अनि त्यहाँदेखि बहुदल आएपछि 54 सालमा वडा अध्यक्ष काम गरेँ। अनि त्यहाँदेखि गाविस अध्यक्ष थमेन्द्रबहादुर राउत थियो। म अलिकता पढे लेखेको कारणले कार्यवाहक अध्यक्ष भई तपाईँले काम गर्नु भनेर चाहिँ मलाई एउटा ऊ दियो। 11 महिना चाहिँ मैले कार्यवाहक अध्यक्ष गाविस प्रधान भएर मैले गरेँ। योजनाहरू जुनसुकै छ त्यो योजनाहरू फरफर गर्ने काम मेरो, आर्थिक कारोबार काम त उसैकोमा हुन्थ्यो अध्यक्षकैमा। अनि नागरिकता सिफारिस गर्ने, हरेकका चाहिँ यस्तो गर्ने, दुनियाँको अनुमोदन गरिदिने कामहरू यसरी गरेँ। अनि वडा अध्यक्ष भएर त्यहाँदेखि ऊ भयो माओवादीको चर्तीकाला हुँदै हुँदै त्यहाँदेखि भर्खरै त अहिले फेरि चुनाव हुन थाल्यो। अनि त्यस्तै
अनि बुवा त्यसो हुँदाखेरि त अब एउटा गाउँपालिका गाविसको गाउँ विकास समितिको त प्रमुखको रूपमा पनि केही समय त काम गर्नुभएको रहेछ। अनि त्यो समयमा त अब घरमा त खासै बसिरहन पाउनुहुन्थेन होला नि त, होइन?
म हिँड्थेँ धेरै जसो त उतै उतै आमाहरू अनि मसिनो तिमीहरू छोराछोरीहरूले यसो उसो गर्थ्यो।
गइरहनु पर्ने। आमालाई त गाह्रो भयो होला होइन आमा त्यो समयमा?
गाह्रो त्यति थिएन, ठुला बडा भन्थ्यो।
गाह्रो भयो नि, कति गाह्रो भयो, कति
अब
यताउता योजनातिर काम गर्थेँ, फरफर गर्थेँ, पैसाहरू यसो कमाउँथेँ, नर्सरी विभागतिर काम गरेँ।
मान्छे कति आयो, कति गाह्रो भयो नि,
अनि त्यहाँ पनि प्रमुखै भएर अनि यस्ता चाहिँ यो विकास निर्माणको कामहरू गरेँ।
त्यो अलिअलि दिन
अनि खानु लाउनुको लागि हामीलाई कुनै खाँचो
अलिअलि जे होस् त्यसमा काम गर्दाखेरि तपाईँले काम गरे बापत पारिश्रमिक पाउनुहुन्थ्यो होइन त त्यो? त्यसो हो।
अनि गोष्ठीहरू यसो गरायो, के के यस्तै यस्तै भएर अलिअलि।
त्यता त्यताबाट हुन्थ्यो, ठिक छ। अब तपाईँले हाम्रो घरको सबै आर्थिक रूपमा चाहिँ हाम्रो पैसा खर्चहरू चाहिँ गर्नुहुन्थ्यो नि, आमाले चाहिँ सबै यो घर धान्ने, गाई बाख्राहरू पाल्ने गर्नुहुन्थ्यो। अनि थोरै अब पहिले त दुःख थियो होला है बुवा आमालाई यहाँ, अब छोराछोरीहरू धेरै दुःख थियो होला।
दुःखै थियो नि पहिला त, धेरै दुःख थियो नि, पानी कहाँ भर्नु जानु पर्थ्यो,
सुरुमा अब जेठा छोरा जन्मिँदाको अवस्था अलिकति बताइदिनु त, कस्तो दुःख थियो, कस्तो अवस्था थियो?
त्यसैलाई दुःखै थियो अब।
दुःख थियो नि त्यति बेलाको दुःख के कहनु थियो,
अनि
राम्रो खानु पाउनु भएन होला आमाले, यो त आमालाई थाहा हुन्छ नि त होइन?
अब बजार गाईघाट आउनु जानु त्यस्तै तग्लिएर खेपेरै
राम्रो कहाँ खानु पाउनु त। अब
सबैभन्दा कुन छोराछोरी जन्मिँदा चाहिँ तपाईँहरूलाई धेरै दुःख जस्तो, अलिकति गाह्रो जस्तो भएको थियो?
हुर्काइयो नि। होइन, त्यही जेठै
पहिले छुट्टिँदा धेरै दुःख भयो नि, तिमीहरू डोडा लिएर आउँदा
त्यो छुट्टिँदाखेरि हामीलाई निकै गाह्रो भयो
होइन,
छुट्टिएर आउँदा त के
छुट्टिएर आउँदा।
जेठा सानो थियो अनि माइला जन्मेपछि तपाईँहरू छुट्टिएर आउनुभयो, त्यो समय चाहिँ गाह्रो भयो।
छुट्टिएर आएको के गाह्रो भयो नि त्यति बेला।
त्यसैलाई गाह्रो भयो।
बाउ बिमारी भएर थोरै साह्रो होइन,
अब हामीसँग गाईबस्तु थिएन, अनि त्यहाँदेखि दुःख त्यस्तै। अब हामीले केही नलिएको फेरि
खेप्नु खेपेको नि त्यति बेलाको कथा व्यथा के कहनु।
ऊ बारी दिन्छौ भने यो तलको ठुलो टार देऊ, नत्र भने मलाई चाहिँदैन भने यो गाई बस्तु हाँडा तिन्डा भाँडा केही हामीले नलिएको, तर यो जति भएको हामीले नि दुःख गरेर अनि कमाइयो। अहिले साँच्चै भनौँ भने आमालाई केही पनि नलाइदिएको सुन चाँदी। अहिले आमासँग करिब करिब 4 तोला जति सुन छ, लगाइबसेको छ।
अनि यो फेरि भिडियो हेरेर,
अरू त्यो सुन लाउनेहरू अहिले मुन्द्रहरू भएर बसिरहेछ।
अनि फेरि त्यो यो भिडियो हेरेर फेरि त्यो सुन चाहिँ चोर्न आयो भने के गर्ने त? 4-4 तोला अहिले त 1 लाख, एक झन्डै 1.5 लाख छ एक तोला सुनको,
आउँदैन, हामी डराहाल्छ नि, होइन त्यस्तो डराहाल्छ नि, आउँदैन।
1.5 लाख जति छ। अनि
अहिले सञ्चारको माध्यम छ, प्रहरी चौकी नजिकै छ, त्यो केही पऱ्यो भने पनि हामी फोन गरेर पनि एकैछिनमा त्यसलाई ठिक गरिहाल्छ।
अब रोडमै घर छ, गाह्रो छ नि।
बाटैमा घर छ, जसले तसले चोर्दैन पनि एक दुईजना मान्छे हिँडेकै, आज हिँडेन भन्दा पनि 5-6वटा बाइक गाडी हिँडेकै छ, ट्र्याक्टरै हिँड्छ, ट्रक आउँछ। अनि हतपत दिन पनि कसैले केही गर्नु सक्दैन। रातिको 12, 1, 3 बजेसम्म पनि एम्बुलेन्स गाडीहरू हिँडिबसेको हुन्छ। हामीलाई त्यस्तो कुनै ऊ छैन।
ए अनि
हामीले एकालासी पारेर हाम्रो धनमालहरू र एकालासीमै हामीले पिटी मार्छ भन्ने चाहिँ हामीले कुनै सोचेकै पनि छैनौँ र पिट्दैन पनि, एक दरैले पनि आउँदैन।
जे होस् भनेपछि राम्रै छ त्यसो भए। अब त्यसो भए अब तपाईँहरूको अब झगडा त खुब हुन्थ्यो हामी सानो हुँदाखेरि।
एकदम राम्रो। आजले गर्नु छोडेको, अब झगडा गर्दाखेरि छुट्याउने मान्छे पनि छैन। अनि कुरो त्यसो छ, छुट्याउने मान्छे भए पो यसो झगडा गर्नु।
झ अब पहिले पहिले त झगडा हुन्थ्यो, पहिले त अनि के अरे दैलो थुनेर झगडा गर्नुहुन्थ्यो।
अनि जुझ्यो जुझ्यो अनि बुवा छोड्यो भन्यो आफ्नै अनि आजभोलि त्यस्तो छैन।
अब त्यसको
अब बुढेसकाल लाग्यो, अब त्यस्तो हुँदैन,
केही छ रमाइलो अलिकति त्यो झगडा गर्दाको रमाइलो त्यस्तो केही छ?
केही छैन। अब रिस उठ्थ्यो।
झगडा गर्दा सधैँ आमा
अनि
बलियो बाङ्गो भइन्जेल जुझ्नु पर्यो। अब त अहिले थर्का थर्की गर्यो।
अलिक आमाको बुद्धि थिएन एकदम, ऊ माउलै माइतै एकदम दगुर थियो, त्यसैमा दुःख गर्नुपर्छ यहाँ भन्दाखेरि मान्छेले नि
होला।
त्यो
त्यही हो।
होला।
बुवाको गुनासो चाहिँ माइत कुद्ने, आमाको गुनासो चाहिँ के त, केमा झगडा?
अनि नजा भन्थेँ म त्यो।
खाएर मातिएर आउने, घरमा काम नगर्ने र मेरो चाहिँ
ल बुवा कुरो त त्यस्तो आयो, गुनासो हरेकको हुँदो रहेछ होइन त। बुवाको गुनासो चाहिँ माइततिर गएर जाने,
माइत कुद्ने न माइत जाउँ।
माइती घर,
अब
7-7 दिनमा जान्थ्यो।
अनि बुवाको गुनासो चाहिँ
त्यो त मूल घरमै हुँदा पो गइयो त, छुट्टिएर आएपछि त्यसरी जानु पाइयो।
आजभोलि पनि त जान्छु जान्छ नि, हिँडी जान्छ।
अनि हिँड्नु त वर्षमा वर्षमा
ल
अब
एकपल्ट बल्ल बल्ल
ल अब झगडा पर्नु थाल्यो है।
दसैँमा
बल्ल बल्ल वर्षमा एकपल्ट, त्यो पनि 5
त्यो माउला धोतेरी अस्ति गएर आइरहेछ, अब
ठिक छ,
बजे गाई बाख्रा चराएर।
जान्छु बुवा भेट्नु, बुवा भेट्नु जान्छु भन्छ।
अनि हेर बुवाले अस्ति बोलाएको कति एक वर्षै भइसक्यो हुनु लाग्यो,
अब आमा हिँडेपछि हामीसँग 10-12वटा बाख्रा छ, त्यो बाख्रा कसले हेर्ने, भैँसी कसले दुहुने, भैँसीलाई घाँस कसले लाउने, गोरु कसले चराउने, कुखुरा सुँगुर कसले हेर्ने, म एक्लै हुँदाखेरि त्यही हुन्छ।
आफू त्यो पसलतिर डुल्नु पाउँदैनौ अनि के गर्नु त अनि त्यसो चाहिँ हो के
ल ल ल।
ए
त्यो चाहिँ
अनि अब यो कुरा छोडौँ है, रमाइलो पनि भयो होइन। अब जस्तो तपाईँहरूको अब छोराछोरी 4 जना, अनि छोराछोरीको पनि अहिले नाति नातिनाहरू छन् होइन, जेठाको 2 जना, माइलाको 2 जना, कान्छाको अब बिहे गरेर बुहारी छ, अनि ऊ बहिनीको पनि एउटा छोरा भइसक्यो, भनेपछि नाति नातिनै 5 जना भइसक्यो।
अलि भएको छैन एउटा
भइसक्यो।
5जना।
अब यति ऊ भइसक्यो, अब कस्तो
5जना।
अब कान्छाको मात्रै हेर्नु बाँकी छ हामीले।
लाग्छ त, कस्तो लाग्छ त अब तपाईँहरूलाई नाति नातिना
त्यो एउटा अरू ठिक छ, त्यो कान्छाको मात्रै अलिक नाति नातिना हेर्नु पाएको छैन।
राम्रो लाग्छ नि।
हेर्न पाउनुहुन्छ?
त्यही छ, कस्तो जन्माउँछ तिनीहरूको।
अझै 20 वर्षसम्म त ढुक्कै बाँचिन्छ,
नातिन्छ तर लाग्दैन।
20 वर्ष बाँचिन्छ, हेरिहालिन्छ।
हामीले निरोगी केही छैन, हाम्रो केहीमा पैसा खर्च भएको छैन। पहिला चाहिँ अलिअलि यही डाक्टरी हात भाँचिँदाखेरि लाग्यो, नत्र भने खासै त्यस्तो रुगा मर्कीभन्दा अरू अहिले गजब छ।
ल ल, अब भनेपछि बुवा आमा जे होस् गाउँमा खुसी हुनुहुन्छ, छोराछोरीहरूसँग खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु। मान्छे रुई हिँडेको छ गाउँघरमा भने हामी त्यस्तो रुएछौँ, हामीले केहीमा खर्च छैन। छोराछोरी लेखाइ पढाइमा पनि हामीलाई खर्च छैन। कुनै छोराछोरीहरू यसरी चाहिने पुलिसले समातेर लग्यो, यस्तो भयो उस्तो भयो भन्ने पनि सुनिएको छैन। मान्छेको जेल बसिरहेछ, कसैको छोरी बुहारीहरूलाई पनि त्यति आँखा लाउने खालका मेरो छोराहरू कुनै त्यस्तो छैन। एकदम सन्तोक हामीले छ। मान्छेको जेल परिरहेछ, कसैको आज पुलिसले लग्यो भन्छ, कोही चाहिँ नि लो रक्सीले खाएर मातेर लडिरहेछ भन्छन्, कुकुरले चाहिँ नि ऊ चाटिरहेको थियो भन्छन्।
ल
हाम्रो त्यस्तो कुनै केही भएन र आफूले पनि खासै त्यस्तो व्यवस्था देखाइएन पनि हामीले।
ल, अब आमा, ल ल, आमाले अब छोराछोरीहरूलाई चाहिँ केही भनिदिनुहोस्, अब के भन्नुहुन्छ त, राम्रो गर के भन्नुहुन्छ?
त्यसो त आमा, म आमा मान्छेले त अब के राम्रो गरेर खाऊ, अरूको छोराछोरीभन्दा घटी नहोस् भन्छु म त।
त्यो आशिष, त्यो आशिष आमाको होइन, अनि
मेरो लागि चाहिँ मेरो लागि नानीहरू अरूले यसो उसो कुरामा पनि तलमाथि नपारिदियोस्, माथि माथि नै होस् भन्ने मेरो चाहिँ आशिष मेरो छोराछोरीलाई चाहिँ।
आमाको आशिष त्यो। ल आमालाई धन्यवाद। अनि बुवाको चाहिँ आशिष ल छोराछोरीलाई के छ?
होइन, मेरो त ठिक छ। म भने मेरो छोराहरू अहिलेसम्म त्यस्तो पनि छैन, अरूभन्दा घटी नहोस्, माथि नै होस्, गरी खाओस्। एउटा माइलीले त काठमाडौँ घर बनाइहाल्यो, कान्छोले गाईघाटमा बनाए हुन्थ्यो भन्छु। जेठो पनि यसो यसै जोगिदारतिर किनेको छ, त्यता आएर बसेको थियो भने राम्रो हुन्थ्यो भन्छ।
खुसी।
गाउँलेले अलिकता एउटा कुरो के गर्छ, अलि हिंसा बोल्छ, यहाँ गरेर देखाउनेले पो गऱ्यो भन्छ, काठमाडौँ बनायो हङकङ बनायो भन्छ। बेपत्ताको गर्नेले यहाँ बनाएर देखाएकोलाई त हामी मान्छौँ मान्दैनौँ यसरी भन्छ गाउँलेहरूले।
ठिक छ, त्यो पनि एउटा कुरा ठिकै हो।
भनोस्।
अब उता देखाएको छैन, बनाएको छैन भन्ने कुरा हो होइन। तर अब ठिकै छ, उहाँहरूले पनि सोच्नु, अब तपाईँहरूको पनि यतै आएर बसिदियोस् भन्ने भावना। अब छोराछोरीहरू फेरि उतैतिर बस्ने बानी भइयो, त्यो भएर तपाईँहरू दुःख नमान्नु, राम्ररी बस्नु गाउँघरमा, अब दुःख त्यस्तै हो।
दुःख त के को मान्नु।
ल अब नातिहरू कता छ? नातिहरू पनि आएको छ।
अब
नातिहरू दुईजना नाति जाऊ ल, एक एक साइड बस ल, एकजना यता बस, एकजना यता ल, अलि अलि यता सर।
है नाति हो।
ल अब हाम्रो यहाँ नाति बाजे बजू, अनि यहाँ एकजना केभिन राई दिवस, अनि जोसेफ राई हेमन्त, अनि बाजे अनि बजू, यहाँ चारजना, जेठाको छोरा मेरो भतिज, अनि त्यसरी मेरो छोरा यहाँ हेमन्त, यसरी चारजना बसेको छ। ल बाजेहरूलाई ल के भन त, के भन्छौ?
दुःख नमान्नु, हामी काठमाडौँमा बस्यो भनेर
दुःख त के
एक वर्षमा एकचोटि आइ त हाल्छौँ, सुँगुर काट्नुपर्छ।
आउँदै गर,
जोसेफ।
राम्ररी जिउनु, धेरै जाँड नखानु।
ल भनेपछि तिमीहरूको ऊ चाहिँ बाजे बज्यूहरू राम्ररी बस्नुहोस्, हामी बेला बेलामा आउँछौँ, त्यही हो नि त।
हो।
ल बुवा मम्मी अब नाति नातिनासँग बसिरहनु भएको छ, छोराहरू पछाडि हामी कस्तो लागिरहेछ त?
एकदम रमाइलो, एकदम
राम्रो रमाइलो लागेको छ नि, राम्रो।
ल तपाईँहरू राम्ररी बस्नु होला। अब नातिहरू ठुल्ठुलो भइसक्यो, अरू पनि छ, नतिनी छ, अरू नातिहरू छ अझै दुईजना, यिनीहरू बेला बेलामा आइहाल्छ, हामी पनि आइहाल्छौँ।
त्यही त।
तपाईँहरू खुसी बस्नुहोस्। ल आजको भिडियो यति। अब तपाईँहरू लास्टमा अब सबै हामी छोराछोरीहरूको तर्फबाट तपाईँहरू राम्ररी बस्नुहोस्, अब हाम्रो त्यही हो कामना, सुस्वास्थ्य रहनुहोस्, दीर्घायु रहनुहोस्, अझ लामो कम्तीमा 80 वर्ष माथि चाहिँ बाँच्नुपर्छ भन्ने हो मेरो मान्यता होइन। त्यतिसम्म हात खुट्टा पनि चल्छ।
80 त माथि हालिन्थ्यो बाजे, 94 वर्षमा।
80 चाहिँ जो पनि बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। हामी पनि 80 वर्ष त्यति चाहिँ बाँच्यो भने अहिले गाउँघरमा त 80 मजाले बाँच्दो रहेछ होइन।
तर बाजे जति त पुगिँदैन होला। 94 वर्षमा बाजे बित्नुभयो, 80 वर्ष जति त मजा।
सबै हामी बाँचिन्छ नै।
अन्धालाई टोकाउनुपर्छ छिटै।
भनेपछि बुवालाई अन्धाले टोकेको अनुभव छ होइन।
अन्धालाई टोकाउनु पर्छ, अलि छिटै जान्छ होला।
ल अब आजको भिडियो यति नै राखौँ। दाइ केही अगाडि आएर यसो उता पछाडि आएर केही बोलिदिनु न त।
हुन्छ, यो भिडियोमा म पनि उपस्थित भइसकेको छु र विशेष गरी म चाहिँ यो परिवारको, यो घरको सबैभन्दा जेठो छोरा, बुवा आमा, मेरो छोरो भतिज, अनि त्यसपछि विशेष त बुवा आमालाई सुस्वास्थ्यको लागि हामी सधैँ प्रार्थना गरिरहनेछौँ।
जेठा छोरा हाम्रो बुवा पछिको दाइ।
उहाँहरू एकदमै सकुशल रहनुभएको होस् यो गाउँमा। राम्रोसँग बसिराख्नु भएको छ, अझै पनि राम्रोसँग बसिदिनु हुन हामी धेरै हाम्रो कामना छ, साथसाथै प्रार्थना छ। यही हो, हामीले राम्रो गरिरहेछौँ, हामीले सकेको, र हामी जुन जुन देशमा, जुन जुन ठाउँमा, जुन जुन मुलुकमा पुगे तापनि हाम्रो पक्षबाट बुवा आमाप्रति दिनुपर्ने आदर, सम्मान, माया, स्नेह सधैँ रहने नै छ निरन्तर रूपमा। अनि उहाँले जसरी सानो बच्चादेखि हामीलाई दुःख यही ठाउँमा, यो धेरै भिरपाखा छ यहाँनिर, यसो हेर्ने हो भनेदेखि अहिले चाहिँ हामी घरमा छौँ। धेरै ढुङ्गा मुढा गर्दै खाइ नखाई सानो पोल्टोमा अलिकति बोकेर हामीलाई चपाएर केम्पा खुवाएर चाहिँ हामीलाई हुर्काउनु भएको, त्यो म पनि बुझ्दछु है। सानो बेलामा बुवा आमालाई धेरै दुःख कष्ट समस्या हामीले दियौँ होला। अब त्यस्तै खालको समाज, त्यस्तै खालको परिस्थितिमा हामी हुर्क्यौँ। अनि तर हामीले यो प्रण गरेको छौँ र हाम्रो पनि छोराछोरीलाई हामी यो सिकाउन चाहन्छौँ कि आफ्नो परिवार कसरी खुसी रहने है, बुढाबुढी पहिलो कुरो त कसरी खुसी रहने र आफ्नो बच्चालाई कसरी खुसी पार्ने भन्ने कुरामा हामी धेरै नै सजग रहिरहेका छौँ र हामी सिकाउँछौँ। र विशेष गरी त अब यसरी जन्म दिने बुवा आमाको घरमा आइकन अनि त्यसपछि यहाँ बसेर यो छोटो समय हरेक वर्ष हामी आउने गर्छौँ। कहिलेकाहीँ त्यस्तै खालको गाह्रो साह्रो पर्दाखेरि चाहिँ हामी आइराखेकै हुन्छौँ बुवा आमाको हेरचाह गर्नको लागि, दायाँ बायाँ गाह्रो परेको बेलामा। अनि फोन भइ नै रहन्छ बुवा आमाको लागि। बुवा आमा हाम्रो जहाँ जुन जुन देशमा जुन जुन ठाउँमा गए तापनि त्यस कारणले गर्दाखेरि हामी त्यही हो, बुवा आमालाई, बुवा आमाको आशीर्वादप्रति हामी धेरै कृतज्ञ पनि छौँ र धन्यवाद। हुन्छ।
ल दाइलाई धन्यवाद। ल अब यो भिडियोमा तपाईँहरूले सबै कुराहरू देखिसक्नुभयो। अब अन्तिममा पनि हामी आउँदैछौँ। अन्तिममा अब बाई भन्नु अगाडि चाहिँ विशेष चाहिँ अब बुवा आमालाई चाहिँ म धेरै धन्यवाद दिन्छु, किनभने बुवाहरूकै संस्कारको कारणले हामी चाहिँ अहिलेसम्म हामीले बुवा आमाको शिर झुकाउने काम चाहिँ गरेका छैनौँ जस्तो लाग्छ। किनभने बुवा आमाले त्यो संस्कार दिनुभएकै कारण चाहिँ हामी सधैँ केही कुरा गर्नु अगाडि, कुनै थोक गर्नु अगाडि हामी सोध्छौँ एकपटक, होइन, यो कुरा चाहिँ ठिक हो कि अब यो बेठिक हो भनेर हामी 10 बार सोचेर मात्रै हामी कुनै काम गर्छौँ। म मात्रै होइन, मेरो सबै दाइ भाइ बहिनी अनि मेरो त्यति मात्रै होइन, मेरो भाउजू, मेरो श्रीमती, मेरो ज्वाइँ अनि मेरो ज्वाइँ अनि त्यसरी मेरो बुहारी, कान्छी बुहारी, हामी सबै त्यो प्रकारको छौँ कि हाम्रो फ्यामिली यस्तो राम्रो छ। म देख्छु दाजुभाइहरू चाहिँ कति अवस्थामा झैँझगडा गरिरहनु भएको हुन्छ, अनि दाजुभाइ बुहारी यस्तो किचलोमा रहिरहेको हुन्छ होइन। ए कसैले दाजुले भाइलाई पैसा माग्ने, कोही कोही बाउ आमाले पैसा खानु मात्रै खोज्ने, तान्नु मात्रै खोज्ने, त्यस्तो धेरै छ। किनभने त्यस्तो मेरो साथीहरूको पनि त्यस्तो छ। तर हाम्रो केसमा चाहिँ हामी यस्तो ब्लेस्ड फिल गर्छौँ कि कहिले पनि हाम्रो बुवा आमालाई छैन चाहिँ भन्नु जान्नु भएको छैन। हामी बुझ्छौँ होइन, अब पैसा चाहियो भन्दा हामीसँग पैसा प्रशस्त छ, तिमीहरू राम्रो खाऊ होइन। अनि होइन यस्तो गर्नु न भन्दा ए पर्दैन, हामीसँग प्रशस्त छ, तिमीहरूले गरेर खाऊ, उतै हामीलाई त्यही ठिक छ। आज त्यो भन्ने बुवा आमाकै कारण हामी पनि एउटा आशिषित, एउटा हाम्रो सबै परिवारले सबैले केही न केही गरेका छन्, सबै अब राम्रो छन् होइन। अब नत्र बुवा आमा कतिको त अब पैसा चाहियो भन्दा ले भन्ने हुन्छ होइन, तर हाम्रो त्यस्तो हुनुहुन्न। बुवा आमालाई म धेरै धेरै धन्यवाद दिन्छु। अब तपाईँहरू स्वस्थ रहनुहोस् अनि मिलेर बस्नुहोला। अनि तपाईँहरूको हामी छोरा बुहारीहरू, हामी नाति नातिनीहरू पनि हामी मिलेर बस्न सकौँ। अनि तपाईँहरूको आशिष चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै धेरै रहोस्। अनि अहिले हाम्रो छुटेको परिवारहरू हुनुहुन्छ, उहाँहरू टाढा टाढा हुनु भए तापनि उहाँहरूलाई हामी सम्झँदै आजको भिडियो चाहिँ हामी यतिमै राख्छौँ। यो भिडियोलाई हामी यत्तिकै एन्ड गर्नेछौँ। हस् त, ल बाई, ल बाई, सबैले बाई भनिदिनु त।
बाई, धन्यवाद, By
Bye bye.
by by, ल बाई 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 by.
बाई, धन्यवाद।
बाई बाई, धन्यवाद।